व्यवस्थापिका संसदले गत वर्ष नै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पारित गरेर कार्यान्वयनमा ल्याएको थियो। तर पनि अहिलेसम्म सामाजिक सुरक्षा कोषको फाइल अर्थ मन्त्रालयमा रोकिँदा कोषमा जम्मा भएको 19 अर्ब 90 करोड़ रूपैयाँ थन्किएर बसेको छ। कोषले मजदूर र रोजगारदाता निकायबाट 1% कर काट्दै रकम जम्मा गर्दै आएको छ। कोष परिचालनका लागि स्पष्ट खाका बन्न नसक्नु, मजदूरको संख्या एकिन हुन नसक्नु लगायतका कारण जम्मा भएको रकम थन्किएर बसेको कोषले जनाएको छ। अर्थ मन्त्रालयले रकम खर्च गर्ने अनुमति नदिएका कारण पनि कोषले काम गर्न नसकेको जनाएको छ।
जुन अहिले मैले भर्खरै भने नि रकम कुरा गरेँ, त्यो त हामीसँग डाटा मात्रै हो, हामीले चाहिँ मल निकायबाट लिने हो। अर्थ मन्त्रालयको राजस्व शीर्षक नम्बर 11211 मा त्यो पैसा जम्मा हुन्छ, हामीसँग आएको पनि छैन। हामीले चाहिँ सञ्जाल समितिको निर्णय गरेर अर्थ मन्त्रालय चाहिँ त्यो रकम निकासी गरिदिनु भनेर पत्राचार गरिसकेका छौँ मन्त्रालयको मार्फत। अब त्यो रकम यहाँ आइ पनि सकेको छैन।
अन्तर्राष्ट्रिय मजदूर संगठन आईएलओ को सन्धि अनुसार सामाजिक सुरक्षा सम्बन्धी विषयलाई संसारका अधिकांश मुलुकले कार्यान्वयनमा ल्याइसकेका छन्। युरोप, अमेरिका तथा एसियाका विकसित मुलुकहरूले सामाजिक सुरक्षा कोषलाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याइसकेका छन्। नेपालमा कोष स्थापना भए पनि कार्यान्वयनमा आउन सकेको छैन। कोषले मजदूरलाई बेरोजगारी सुविधा, बिरामी सुविधा, सुत्केरी मातृत्व संरक्षण सुविधा, रोजगारीका क्रममा घाइते भएका मजदूरको उपचार सुविधा, परिवार र बालबच्चाको हेरचाह, वृद्धाश्रम सुविधा, आश्रित परिवार सुविधा, अशक्तता सुविधा र औषधोपचार सुविधा लगायतका सुविधा प्रदान गर्ने व्यवस्था गरिएको भए पनि उक्त रकम ती सुविधाहरूमा खर्च हुन सकेको छैन।
योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले चाहिँ 7वटा स्किमको व्यवस्था गरेको छ। मातृत्व सुरक्षा योजनादेखि लिएर दुर्घटना, बेरोजगार सहायता, परिवार, वृद्धावस्था, औषधि उपचार लगायतका 7वटा स्किमहरूको व्यवस्था गरेको छ। हामीले त्यही 7वटा स्किमको आधारमा त्यो अब अहिलेसम्म जम्मा भएको रकमलाई खर्च गर्ने हो। अब कसरी कति रकमको सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ अब कार्यविधिले ल्याउँछ।
श्रम बजारलाई प्रवर्धन गरेर मानिसको जोखिमलाई न्यूनीकरण गरी सुरक्षित रहन कोषको अवधारणा ल्याइए पनि मन्त्रालयकै ढिलाइका कारण जम्मा भएको अर्बौं रकम थन्किएको छ, जुन रकम बैंकमा राखी ब्याज खाने काम मात्र भएको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, बबरमहल, काठमाडौँ।